Evening and namaste. Radio Kantipur, radio राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम Sports World and guess we're back, Alisha and Ashish.
We're back after one year. एक वर्षपछि हामी फिर्ता आएका छौँ into 2017.
No, one year? A, okay.
Alisha and Ashish sports वर्ल्डको नयाँ अङ्कका साथ हरेक सोमबार सुन्न सक्नुहुन्छ रेडियो कान्तिपुरमा साँझ 6 बजेदेखि 6:30 बजेसम्म। We are starting off with a very sad news. चौथो साफ महिला च्याम्पियनसिपको फाइनलमा भारत प्रवेश गरेको छ, which means Nepal is out. आज भारतको सिलिगुडी स्थित कञ्चनजङ्घा स्टेडियममा भएको खेलमा भारतले नेपाललाई 3-1ले हराउँदै फाइनल यात्रा तय गरेको हो। खेलको 44औं मिनटमा भारतकी कमला देवीले गोल गर्दै खाता खोलेकी थिइन्। नेपालले गोल गर्ने केही राम्रो मौका पाए पनि मौका सदुपयोग गर्न सकेन। खेलको 59औं मिनटमा भारतीय खेलाडी इन्दुमतीले दोस्रो गोल गरिन् भने नेपालले 75औं मिनटमा पाएको पेनाल्टीलाई सदुपयोग गर्दै एक गोल गर्यो। यसैगरी भारतकी समिता मल्लिकले तेस्रो गोल गरिन् र भारतले 3-1 को जित हात पार्यो। च्याम्पियनसिपमा नेपाल पहिलो पटक सेमी फाइनलबाट बाहिरिएको छ। नेपालको भारतसँगको यो सातौं चोटि हार हो। Every time, every time.
Every time, I don't know why. Oh, pathetic.
I think it's mentality as well. मानसिकतामा पनि अलिकति फरक हुनुपर्छ। But then I need to tell something like Nepali महिला फुटबल जुन स्थानमा पुगिसकेको छ, यो चाहिँ all because of themselves.
Exactly.
No infrastructure, no nothing,
All the hard works.
no right people at right places, but their hard work has paid off. हामी फाइनलसम्म यतिको पटक पुगेका छौँ कि all because of them, credit to them. र यो हारले चाहिँ निरुत्साहित हुनुपर्ने जरुरी देख्दिनँ म। I think if we tweak a few things here and there, हामीले भारतलाई पनि जित्छौँ। फाइनल होस्, सेमी फाइनल होस्, लिग होस्, anywhere we can beat them.
Exactly. र योभन्दा अगाडिको जुन सेमी फाइनल पुग्नुभन्दा अगाडिको म्याचमा पनि भुटानलाई 8-0ले हराएको थियो र यसै गरी मालदिभ्सलाई 9-0 होइन, 9 गोलको डिफरेन्सले हराएको थियो। That's great thing, right?
Yeah, so त्यहाँ पोटेन्सियल देखिन्छ, just a little bit of tweaks here and there.
And as you said it, like India भन्ने बित्तिकै हाम्रो मेन्टालिटीमा अलिकति के भन्छ त्यो डर त्रास आउने हो कि।
Yeah, I think एउटा गेम हामीले भारत विरुद्ध जित्यौँ भने that will be the start.
Yeah, and that will boost energy.
त्यसपछि yeah, so it's about confidence as well. तर त्यो कन्फिडेन्स ल्याउनको लागि सही व्यक्तिहरू सही ठाउँमा हुनुपर्छ र त्यो अहिलेसम्म भएको जस्तो लाग्दैन मलाई। But then credit to all the women of Nepal who've done our nation proud.
कार्यक्रम स्पोर्ट्स वर्ल्डमा प्रसङ्ग सातौं राष्ट्रिय खेलकुदको। निकै नै तामझामका साथ पूर्वाञ्चलको विभिन्न जिल्लामा नेपाली खेलकुदको कुम्भ मेला सातौं संस्करणको राष्ट्रिय खेलकुद प्रतियोगिता शुक्रबार धरानमा सम्पन्न भयो। विक म्यानेजमेन्ट र यसै गरी ल्याक अफ रिसोर्सेसका बीच पनि सातौं राष्ट्रिय खेलकुद विवाद र स्क्यान्डलले पनि भरिपूर्ण रहेको थियो। वेल, कोर्टमै रेफ्री कुटिनु, यसै गरी विभागीय टिमका महिला खेलाडीले अनुशासनहीन व्यवहार देखाउनु सातौं राष्ट्रिय खेलकुदमा भएको हाइलाइटेड इन्सिडेन्टहरू रहेका थिए। But then the best thing is that खेलाडीहरूले आफ्नो प्रतिभा देखाउने मौका पाए। देशभरिका विभिन्न खेलका खेलाडीहरू सहभागी उक्त खेलकुद प्रतियोगितामा नयाँ कीर्तिमान पनि।
यस्तो खालको खेलकुद गतिविधि हुनु जरुरी छ, किनभने होम ग्रोन ट्यालेन्टहरू थाहा पाउनको लागि यस्तै प्रतियोगिताहरूले थाहा पाउने हो।
एक्ज्याक्टली।
But again, this game was highlight of how bad management we have, किनभने कतिवटा कोर्टहरू त बनेको पनि थिएन, खेल्ने ठाउँहरू राम्रोसँग तयार भइसकेको थिएन, खेल सुरु भइसक्यो।
थिएन।
र यो जुन ट्यालेन्टको हन्ट भएको छ यो प्रतियोगिताभरिबाट, उनीहरूलाई कसरी ग्रुम गरिन्छ त्यो पनि हेर्न बाँकी छ। I think in every sector नेपालको खेलकुदमा, क्रिकेट होस्, फुटबल होस्, एथलेटिक्स होस्, जहाँ पनि we have the talent, we have the potential, we don't have resources, but despite of that हामी राम्रै गरिरहेको हुन्छौँ। अन्तर्राष्ट्रिय स्तरमा त नभनौँ, नेसनल वाइज हामी गरिरहेको हुन्छौँ।
नेसनल लेभलमा।
तर त्यही हो, राइट मेन्टालिटी भएको व्यक्तित्वहरू पोजिसनमा हुनुपर्छ। And I think if that happens, we are going to go long way in international arena as well.
Exactly. So let's get into the detail. आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता मध्यपश्चिमाञ्चलको नेपालगञ्जमा हुने भएको छ। प्रतियोगिताको सुनसरीको धरानस्थित एन्फा टेक्निकल खेल मैदानमा समापन गर्दै उपराष्ट्रपति नन्दबहादुर पुनले विभिन्न कठिनाई र भौतिक पूर्वाधार अभाव भए पनि राष्ट्रको गौरव राख्ने गरी खेलाडीले विभिन्न कीर्तिमान राख्न सफल भएकोमा खुसी पनि व्यक्त गरे। राष्ट्रको चिनारी र गौरव गर्ने विषय नै खेल क्षेत्र भएकोले राज्यले पनि खेलकुदलाई अझ विकसित तुल्याउनका लागि आवश्यक भौतिक पूर्वाधार निर्माणमा जोड दिन जरुरी भएको पनि उनको भनाइरहेको थियो।
Very true. राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले पनि अब मध्यपश्चिमाञ्चलमा 8औं राष्ट्रिय खेल हुने निश्चित भएकाले त्यसका लागि चाँडै नै तयारीका कामको थालनी हुने जानकारी दिएका छन्। विष्टले मध्यपश्चिमाञ्चल खेलकुद विकास समितिका अध्यक्ष भीम वलीलाई झण्डा हस्तान्तरण समेत गरे। So we have enough time to prepare. अर्को पटक चाहिँ यस्तो लज्जास्पद रूपले आयोजना नहोस् र हाम्रा खेलाडीहरूले राम्रो ठाउँमा आफ्नो खेल र आफ्नो प्रतिभा प्रदर्शन गर्न पाउन्।
एक्ज्याक्टली। र सातौं राष्ट्रिय खेलकुद अन्तर्गत फुटबलको अन्तिम खेलमा सशस्त्र प्रहरी नेपाली सेनाको टोलीलाई 2-0 गोलले पराजित गर्दै स्वर्ण पदक प्राप्त गर्न सफल भए। विजेता सशस्त्र प्रहरी तथा उपविजेता नेपाली सेना र फुटबल खेलमा तेस्रो स्थान प्राप्त गर्ने नेपाल प्रहरी टोलीलाई स्वर्ण, रजत र काँस्य पदक समेत उपराष्ट्रपति पुनले प्रदान गरेका थिए।
विराटनगर मोरङको बैजनाथपुरमा सम्पन्न पुरुष क्रिकेटमा स्वर्ण पदक सशस्त्र प्रहरी बल एपीएफ क्लबले प्राप्त गरेको छ। नेपाली सेनालाई 49 रनले पराजित गर्दै एपीएफले स्वर्ण पदक प्राप्त गरेको हो। टस हारेर ब्याटिङको निम्तो पाएको एपीएफले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 121 रन बनाएको थियो। एपीएफका कप्तान पारस खड्काले 38 बलमा 1 छक्का र 1 चौका प्रहार गरी 33 रन र भुवन कार्कीले 12 बलमा 1 छक्का र 2 चौका प्रहार गरी not out 24 रनको योगदान गरेका थिए। 122 रनको विजयी लक्ष्य पाएको सेनाले 17.4 ओभरमा सबै विकेट गुमाउँदै मात्र 72 रनमा सीमित हुन पुग्यो। सेनाका नरेश बुढायरले सबैभन्दा बढी 17 रन बनाएका थिए भने अन्य खेलाडीको प्रदर्शन निराशाजनक रह्यो।
त्यस्तै तेस्रो स्थानका लागि भएको खेलमा नेपाल प्रहरीले काँस्य पदक जितेको छ। प्रहरीले 33 रनले जित प्राप्त गरेको हो। टस जितेर ब्याटिङ गरेको पुलिसले निर्धारित 20 ओभरमा 7 विकेट गुमाए 155 रनको योगफल खडा गरेको थियो। 156 रनको विजय लक्ष्य पाएको मध्यमाञ्चलले निर्धारित ओभरमा 8 विकेट गुमाई 122 रन मात्र जोड्न सफल भयो।
सोही समारोहमा सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताका सबै खेलमा उच्च पदक प्राप्त गर्दै शीर्ष स्थानमा रहेको नेपाली सेना, दोस्रो भएको नेपाल प्रहरी र तेस्रो स्थान प्राप्त गर्न सफल सशस्त्र प्रहरी टोलीलाई पहिलो, दोस्रो र तेस्रो स्थानको उपाधि पनि दिइएको थियो। प्रतियोगितामा विभागीय टोलीको वर्चस्व रहेको थियो। अन्तिम खेल तालिका अनुसार कुल 294 स्वर्ण, 294 रजत र 471 काँस्य गरी 1035 पदक मध्ये सम्पन्न खेलमा वर्चस्व कायम राख्दै नेपाली सेनाले 108 स्वर्ण, 61 रजत र 43 काँस्य गरी 212 पदकमाथि कब्जा जमाई खेलको पदक तालिकामा शीर्ष स्थानमा रहेको थियो। यसैगरी सशस्त्र प्रहरीले 47 स्वर्ण, 43 रजत र 56 काँस्य सहित 146 पदक प्राप्त गर्दै खेलको पदक तालिकामा दोस्रो तथा नेपाल प्रहरीले 40 स्वर्ण, 37 रजत र 40 काँस्य पदक सहित 117 पदक प्राप्त गर्दै खेल पदकमा तेस्रो स्थान प्राप्त गरेका थिए। त्यसैगरी खेलको पदक तालिकामा मध्यमाञ्चल टोलीले 31 स्वर्ण, 49 रजत र 57 काँस्य सहित 137 पदक जितेको थियो। मध्य पश्चिमाञ्चलले 8 स्वर्ण, 42 रजत र 14 काँस्य सहित 64 पदक तथा पश्चिमाञ्चलले 7 स्वर्ण, 21 रजत र 34 काँस्य सहित 64 पदक हात पारेका थिए। पूर्वाञ्चलले 6 स्वर्ण, 16 काँस्य र 47 रजत सहित 69 पदक र सुदूरपश्चिमाञ्चलले 4 स्वर्ण, 11 रजत र 59 काँस्य सहित 74 पदक प्राप्त गरेका थिए।
नेपालले एएफसी एसियन कप छनौट खेल्न पाउने भएको छ। एसियाली फुटबल महासंघले छनौट खेल्न सोलिडारिटी कप च्याम्पियन नेपाललाई प्रस्ताव गरेको हो। एसियन कपमा छनौट भएको गुआनले प्रतियोगिताबाट नाम फिर्ता लिएको छ र एएफसीमा गुआमको स्थानमा नेपाललाई छनौट गरेको हो। एसियन कप छनौटको ड्र 23 जनवरी 2017मा हुनेछ। 24 देश बीच हुने छनौटबाट 12 टिमले 2019मा युएईमा हुने प्रतियोगिता खेल्नेछन्। छनौट खेल्ने 24 देशलाई 6 समूहमा विभाजन गरिनेछ र समूहको शीर्ष स्थानमा रहने दुई टिम एसियन कपका लागि छनौट हुनेछन्। That's a good news.
We are in, yeah, good news and we are in good form as well. Nepali football team, men's football team र यो पनि जित्यो भने त I think party and plus we want a international stadium.
Oh my God, party! Yes.
Jhapa gold कपको दोस्रो संस्करण माघमा सञ्चालन हुने भएको छ। राजधानी बाहिर सर्वाधिक पुरस्कार राशि भएको झापा गोल्ड कप 2073 को दोस्रो संस्करण माघ 15 गतेदेखि 24 गतेसम्म सञ्चालन हुन लागेको बुधबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दियो। नेपालका ए डिभिजन खेल्ने 7वटा र विदेशी 3वटा टिमले प्रतियोगितामा सहभागिता जनाउने पत्रकार सम्मेलनमा मूल आयोजक समितिका संयोजक महेन्द्र कुमार गिरीले जानकारी दिए। प्रतियोगितामा 9वटा खेल सञ्चालन हुनेछन्। रम्पम झापा 11 फुटबल क्लबको आयोजनामा बिर्तामोड स्थित डोमालाल राजवंशी रङ्गशालामा प्रतियोगिता सञ्चालन गरिने बताइएको छ।
साबिकको विजेता मनाङ मर्स्याङदी क्लब हेटौडामा जारी टुबोर्ग दोस्रो अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप फुटबल प्रतियोगिता 2073 को सेमिफाइनलमा प्रवेश गरेको छ। हेटौडा 10 स्थित फरेस्टी खेल मैदानमा भएको अन्तिम 8को खेलमा भर्खरै राष्ट्रिय खेलकुदमा स्वर्ण जितेको सशस्त्र प्रहरीको एपीएफ क्लबको चुनौती 3-2 गोल अन्तरले पराजित गर्दै प्रतियोगिताको उपाधि रक्षा अभियान सुरुवात गरेको हो।
आठौं फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगितामा आइतबार सेन्ट क्लब कालिम्पोङलाई 7-0ले पराजित गर्दै बिर्ता युनाइटेड क्लब झापा क्वार्टर फाइनलमा प्रवेश गरेको छ। बिर्ता युनाइटेडका कर्ण लिम्बू एक्लैले ह्याट्रिक सहित 4 गोल गरे। पहिलो हाफको 14 मिनटमा कर्ण लिम्बूले पहिलो गोल गरे। कर्णले 25औं मिनटमा अर्को गोल थपे। 31औं मिनटमा उनले ह्याट्रिक पूरा गरे। त्यस्तै झापाका रञ्जित श्रेष्ठले 1 र निशान खड्काले 2 गोल गरे। Karna Limbu man of the match घोषित भए। उनले 5000 रुपैयाँ पनि प्राप्त गरे।
13औं चितवन हात्ती महोत्सवमा पहिलो पल्ट आयोजित हात्ती पोलोको उपाधि ब्लू प्लानेट जर्मनीले जितेको छ। शुक्रबार प्लानेटले कुमकुम सेरामिकलाई 4-3 गोलले हराएर air dynasty elephant polo cup जित्यो। प्लानेटको चौधरीले ह्याट्रिक गरे, श्रीराम सिलवालले 1 गोल थपे, कुमकुमका ठगहा पन्जियाले 2 र शम्भु चौधरीले 1 गोल गरे। उत्कृष्ट खेलाडी अञ्जन कुमार पाण्डे, केमिका भण्डारी र विनोद चौधरी भए। Well, it's a mix max of everything. What say?
It is a mix max of everything, and that's what you get at Radio Kantipur and at Sports World as well. सबै खेलहरूको जानकारी हामी लिएर आउँछौँ and that's our specialty.
Yes, indeed. So on that note, it's time for us to take a commercial break. We shall be right back on the second half with International Sports Update.
Welcome to Sports World on Radio Kantipur, Radio Rashtrako सुन्दै हुनुहुन्छ मात्र आशिष र अलिसाको साथमा। This is the first edition of 2017. तर हरेक अङ्कमा चाहिँ स्पोर्ट्स वर्ल्डको दोस्रो भागमा हामी चर्चा गर्छौँ अन्तर्राष्ट्रिय खेलकुदहरूको बारेमा। And we start off at New Zealand.
Bangladesh has ended the 2016 in a low. On the flip side, New Zealand has ended it on a high. भ्रमणकारी टोली बंगलादेशलाई तेस्रो एक दिवसीय खेलमा 8 विकेटले पराजित गर्दै न्युजिल्यान्डले 3 एक दिवसीयको श्रृङ्खला क्लिन स्वीप गरेको छ। स्याक्टन ओभल नेल्सनमा भएको तेस्रो ओडिआईमा टस जितेर बंगलादेशले पहिले ब्याटिङ गर्ने निर्णय गर्यो। तामिम इकबाल र इमरुल खायजले बलियो सुरुवात दिए पनि मिडल अर्डर टिक्न नसक्दा निर्धारित 50 ओभरको खेल्दै बंगलादेशले 236 रन बनायो। बंगलादेशका लागि तमिम इकबालले सर्वाधिक 59 रन बनाए भने इमरुल खायज र नुरुल हसनले समान 44 रनको योगदान दिए।
जवाफी ब्याटिङमा न्युजिल्यान्डले 41.2 ओभरमा लक्ष्य भेटायो। मार्टिन गप्टिल 6 रनमा रिटायर्ड हर्ट भए भने लेथम 4 रनमा एलबीडब्ल्यू आउट भए। सो अवस्थामा टोलीलाई जिततर्फ उन्मुख गराए कप्तान केन विलियमसनले। उनको अभिजित 95 र नील ब्रुमको 97 रनमा न्युजिल्यान्ड 8 विकेटले विजयी भयो। पहिलो ओडिआई न्युजिल्यान्डले 77 रनले जितेको थियो भने दोस्रो ओडिआई 67 रनले जितेको थियो। अब यी दुई बीच दुई T20 international खेल हुनेछन्। पहिलो खेल नेपाली समय अनुसार भोलि बिहान 11:45 बजे मक्लिन पार्कमा हुनेछ।
अस्ट्रेलियाले पाकिस्तान विरुद्धको 3 टेस्टको कमनवेल्थ श्रृङ्खला जितेको छ। दोस्रो टेस्ट 1 इनिङ र 18 रनले जित्दै अस्ट्रेलियाले सिरिज हात पारेको हो। Iconic ground Melbourne cricket ground एमसीजीमा भएको यो खेलमा पाकिस्तानले पहिले ब्याटिङ गर्दै पहिलो इनिङमा 443 रन बनाउँदै इनिङ्स डिक्लेयर गर्यो। पहिलो इनिङमा पाकिस्तानी ब्याट्सम्यान अजहर अलीले उत्कृष्ट ब्याटिङको प्रदर्शन गर्दै 205मा अभिजित रहे। उनी बाहेक असद सफिकले 50 रन बनाए भने टेलएन्डका ब्याट्सम्यान सोहेल खानले 65 बलमा 4 छक्का र 6 चौका प्रहार गर्दै 65 रन बनाए। पहिलो पारीमा हेजलवुड र बर्डले 3-3 विकेट लिए भने स्टार्क र लियोनले 1-1 विकेट लिए।
जवाफी ब्याटिङमा डेभिड वार्नरको 144, उस्मान खवाजाको 97, कप्तान स्टिभ स्मिथको 165, ह्यान्ड्सकमको 54 र मिचेल स्टार्कको 84 रनको मद्दतमा अस्ट्रेलियाले पहिलो इनिङ्स 624 रनमा डिक्लेयर गर्यो। ब्याटिङमा पनि राम्रो प्रदर्शन गरेका सोहेल खानले र यासिर शाहले समान 3-3 विकेट लिए भने वहाब रियाजले 2 विकेट लिए। दुवै टोलीको पहिलो इनिङ्सको खेलपछि मात्र एक दिनको खेल बाँकी रहँदा खेल ड्रतर्फ उन्मुख देखिन्थ्यो। तर अस्ट्रेलियन बलरहरूले जितको आशा नछोड्दा पाकिस्तानी ब्याटिङ लाइनअप दोस्रो इनिङ्समा 163 रनमा अल आउट भयो। मिचेल स्टार्कले 4, नेथन लियनले 3, हेजलवुडले 2 र जेसन बर्डले 1 विकेट लिँदा अस्ट्रेलिया एक इनिङ्स र 18 रनले विजयी भयो। दोस्रो टेस्टका man of the match Australian captain Steve Smith भए।
पहिलो टेस्ट अस्ट्रेलियाले 39 रनले जितेको थियो र यी दुई बीचको तेस्रो तथा अन्तिम टेस्ट भोलिदेखि सिडनी क्रिकेट ग्राउन्डमा सुरु हुँदैछ। खेल नेपाली समयअनुसार बिहान 5:15 बजेबाट सुरु हुनेछ।
विश्वकप फुटबलमा 48 देशले सहभागी गराउने योजनामा धेरै देशका फुटबल एसोसिएसनले समर्थन गरिरहेको विश्व फुटबलको प्रशासकीय निकाय फिफाका अध्यक्ष जियानी इन्फान्टिनोले बताएका छन्। फिफाका अध्यक्ष इन्फान्टिनोले डिसेम्बरको सुरुमा एक समूहमा 3 देश रहने गरी 16 समूहमा विभाजन गरेर 48 देशलाई विश्वकप खेलाउने प्रस्ताव गरेका थिए। प्रस्तावको पक्षमा विश्वका सबैजसो देशका फुटबल एसोसिएसन देखिएको अध्यक्ष इन्फान्टिनोको भनाइरहेको छ। अहिले विश्वकपमा 32 देशले सहभागिता जनाउने गरेका छन्। 32 देशलाई 8 समूहमा विभाजन गर्ने गरिएको छ र गएको फेब्रुअरीमा फिफाको अध्यक्ष बनेका इन्फान्टिनोले त्यसबेला विश्वकपमा सहभागी हुने टिमको संख्या 40 पुर्याउने बताएका थिए। तर डिसेम्बरको सुरुमा भने 3 देशको एक समूह रहने गरी 16 समूहमा प्रतिस्पर्धा गराउने गरी विश्वकपमा सहभागी देशको संख्या 48 पुर्याउने योजना ल्याएका हुन्।
यो योजनाबारे आउँदो जनवरी 9मा बस्ने फिफा काउन्सिलको बैठकमा छलफल हुनेछ। इन्फान्टिनोको योजना अनुसार 16 समूहबाट शीर्ष 2 को दरले 32 टिम अघिल्लो चरणमा पुग्नेछन्। यो योजना पारित भएमा सन् 2026 को विश्वकपमा 48 देशले सहभागिता जनाउनेछन्। फुटबलको सबैभन्दा ठूलो प्रतियोगितामा बढी देशले सहभागिता जनाउन पाउन् भन्ने उद्देश्यले नयाँ योजना प्रस्ताव गरेको इन्फान्टिनोले बताएका छन्। इन्फान्टिनोले 48 देश सहभागी हुने अर्को प्रस्तावमा 32 देशबीच सुरुमै नकआउट खेल खेलाउने र त्यसबाट जितेका 16 देश अघि नै छनौट भएका 16 टिमसँगै अन्तिम 32मा पुग्ने, त्यसपछि अहिलेको जस्तै 8 समूह बनाएर खेलाउने उल्लेख छ। यस्तै अहिलेको जस्तै 32 टिमको व्यवस्थालाई नै निरन्तरता दिने पनि प्रस्ताव छ। यस्तै 40 टिम रहने विकल्प पनि इन्फान्टिनोको प्रस्तावमा छ, जसमा 4 देशका दरले 10 समूह, 5 देशका दरले 8 समूह गराउन सकिनेछ। यसअघि सन् 1998मा विश्वकपमा सहभागी हुने देशको संख्या 24बाट बढाएर 32 पुर्याइएको थियो।
Well, let's talk about football. फुटबलमा पनि तिम्रो फेभरेट, मेरो फेभरेट, म्याक्सिमम धेरैजनाको फेभरेट इङ्ग्लिस प्रिमियर लिगको बारेमा।
Yes, English Premier League and Boxing Day, they are like very crazy combination, तर they work.
Exactly. English Premier लिगमा लगभग एक साताको बीचमा 3 खेलहरूको श्रृङ्खला सुरु भएको छ। It's really exciting.
चेल्सीले अहिलेसम्म बक्सिङ डेका आफ्ना दुवै खेलहरू जितेको छ र लगातार 13 प्रिमियर लिग खेल जिती क्लब रेकर्ड पनि बनाएको छ। उसले पहिले बर्नमथलाई 3-0ले हराएको थियो, जसमा पेड्रोको ब्रेस र हाजार्डको एक गोल थियो भने शनिबार भएको खेलमा स्टोक सिटीलाई 4-2ले पराजित गर्यो। पहिलो हाफमा ग्यारी केहिलको गोलबाट अग्रता लिएकोमा दोस्रो हाफको पहिलो मिनटमा नै मार्टिन्स एन्डीले गोल गर्दै स्टोक सिटीलाई बराबरीमा ल्यायो।
त्यसको 11 मिनटपछि विलियनले चेल्सीका लागि गोल गरेर चेल्सीले 2-1 अग्रता लियो। फेरि 65औं मिनटमा पिटर क्राउचले गोल गर्दै स्टोक सिटीलाई बराबरीमा ल्याए, तर पछि फेरि विलियन र डिएगो कोस्टाले गोल गरेपछि समग्रमा चेल्सी 4-2ले विजय भयो।
And their winning form continues.
Exactly.
यस्तै आर्सेनलले पनि आफ्ना दुवै खेल जित्यो। पहिलो खेलको अन्तिमतिर ओलिभिए जिरुको गोल मार्फत आर्सेनलले वेस्ट ब्रमलाई 1-0ले पराजित गर्यो। राम्रो लयमा रहेका जिरुको वान्डर गोलमा हिजो भएको खेलमा आर्सेनलले क्रिस्टल प्यालेसलाई 2-0ले पराजित गर्यो। दोस्रो गोल एलेक्स इओबीले गरेका थिए and I think that is a contender for the goal of the season.
Yes, र मिक्टारिनको गोल सही थियो कि जिरुको goal? You gotta say it. दुइटै स्कर्पियन किक थियो होइन?
Yes, तर डिफिकल्टीको आधारमा रेटिङ गर्ने हो भने I think Giroud's goal was more difficult to execute.
Yes, I won, right?
Let's wait and watch.
Tell me I won.
सिजनको एन्डमा कुन चाहिँले गोल अफ the season पाउँछ, I think that is the winner, but it's a very very tough competition between the two.
Yeah.
र हामी लाग्न चाहन्छौँ अर्को खेलतर्फ।
त्यस्तै लिभरपुल र टोटनहमले पनि आफ्ना दुई खेल जिते। लिभरपुलले पहिलो खेलमा स्टोक सिटीलाई 4-1ले पराजित गरेको थियो, जसमा एडम लालाना, रोबर्टो फर्मिनो र ट्यानल स्टरेजले 1-1 गोल गरेका थिए भने ज्यानेली एम्बोलाले आत्मघाती गरेका थिए। Second game was more interesting because it was against Manchester City. यो खेलको 8औं मिनटमा जर्जियो वनाल्डमले गरेको गोल नै लिभरपुललाई जिताउन काफी भयो।
Tottenham seem to be in very good form as well. आफ्ना दुवै खेल 4-1ले जित्यो टटनह्यामले। पहिलो खेलमा साउथह्याम्पटनलाई र दोस्रोमा वाटफोर्डलाई हराएको हो। म्यान्चेस्टर युनाइटेडले पनि लिगमा लगातार चौथो र पाँचौं जित दर्ता गर्यो। पहिलो खेल युनाइटेडले सन्डरल्यान्ड विरुद्ध 3-1ले जित्यो भने दोस्रो खेलमा मिडल्सब्रोलाई 2-1ले पराजित गर्यो। म्यान्चेस्टर सिटीले भने लिभरपुलसँग हारे पनि पहिलो खेलमा हललाई 3-0ले पराजित गरेको थियो।
विथ that 19औं चरणका खेलहरूपछि चाहिँ चेल्सी 49 अङ्कसहित लिगको शीर्ष स्थानमा रहेको छ and with a healthy goal difference of 29 दोस्रो स्थानमा लिभरपुल रहेको छ, उसको 43 अङ्क छ। हिजोको जितपछि आर्सनल तेस्रो स्थानमा उक्लेको छ, उसको 40 अङ्क छ। टोटनहम 39 अङ्कसहित लिगको चौथो स्थानमा उक्लेको छ भने लिभरपुलसँगको हारपछि म्यान्चेस्टर सिटी 39 अङ्कसहित पाँचौं स्थानमा झरेको छ।
So the goal difference Dividing the two teams there. Manchester युनाइटेडले पनि राम्रो लय पक्रेको छ। लिगमा लगातार पाँचौँ खेल जित्दै उसले आफू मुनिका क्लबहरूसँगको दूरी बढाएको छ भने आफू माथिका टोलीसँगका दूरी घटाएको छ। ऊ 36 अङ्कसहित लिगको छैठौँ स्थानमा छ। But it could all change. आज, भोलि, पर्सि र निको पर्सि गरी इङ्ग्लिस प्रिमियर लिगका 20औं चरणका खेलहरू हुँदैछन्। आज लिभरपुल सन्डरल्यान्डसँग, म्यान्चेस्टर सिटी बर्नलीसँग र म्यान्चेस्टर युनाइटेड वेस्ट ह्यामसँग खेल्दैछन्।
पर्सि आर्सनल बर्नमाउथसँग खेल्दैछ भने अन्तिम खेल हो लन्डन डर्बी, जसमा टोटनहम र चेल्सी भिड्दैछन्। Could in form Tottenham side put a stop to Chelsea winning run?
We'll have to wait and watch. Make sure you don't miss out on that. But if you do, no worries. Sports World आउनेछ अर्को हप्ता पनि सोमबार साँझ 6 बजे हप्ताभरिको खेलकुद गतिविधिहरूको सम्पूर्ण विवरण लिएर।
Well, आजलाई पनि अलिसा र आशिषले बिदा माग्ने बेला भइसकेको छ। By the way, let's talk about UFC. Did you watch Ronda Rouseyको match?
Yeah, I did. एक वर्षपछि रोन्डा राउजी फर्केकी थिइन्, but then Amanda Nunes had something else in her mind. 48 seconds and it all went down spiral for Ronda Rousey. Lost the match. I don't know where she is headed after this match.
I feel very sorry for Ronda Rousey because I've been supporting her.
I'm also happy for Cody No Love. He's won the match against Dominick Cruz र नयाँ च्याम्पियन बनेका छन्। He is undefeated in UFC, 11-0, and that could be a really exciting prospect as well. All in all, I was very happy with the UFC 207, and I can't wait McGregor to be back.
Exactly. I wanted to watch that match.
He'll be back again next year, I guess, because he's expecting a baby. So, yeah,
Oh, not he, his wife actually. And he's expecting. Yeah, you're right.
of course.
Well,
Anyways, यो सँगै we have to say a very happy new year, belated though.
uh-huh.
अर्को हप्ता हामी आउने नै छौँ सोमबार साँझ 6 बजेदेखि 6:30 बजीसम्म मात्र रेडियो कान्तिपुरमा। Don't go anywhere. We still have a lot to provide on the airwaves.
Until then, take care. Bye-bye.